Welcome to new day new vlog होइन। स्वागत छ हजुरहरूलाई आजको एउटा नयाँ भिडियोमा। आशा गर्दछु हजुर पनि सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज चाहिँ होली, ह्याप्पी होली सबैजनालाई। राम्रोसँग खेल्नु होला होलीहरू। अनि त्यो कलरहरू पर्मानेन्ट कलर कसैले पनि नलगाइदिनु होला कृपया गरेर होइन, किनकि पुरै स्किन जान्छ नि त, पुरै एलर्जी हुन्छ अनि जाँदा पनि जाँदैन कलरहरू। त्यही अनि राम्रोसँग होली खेल्नु। अनि के भन्छ, म पनि नुहाएर सुहाएर भर्खर अनि मम्मीले नुहाएर टिका लगाइदिनु भयो। अनि चाहिँ म पसल गएर आएको कि मसलाहरू किन्न मासुको लागि। अनि अब अङ्कलहरू पनि आउँदै हुनुहुन्छ, मामाहरू धेरैजना आउँछ क्या आज हाम्रो घरमा। अनि त्यही हो, अब खानासाना बनिरहेको छ, पुरै खानाहरू बनिरहेको छ, मासुहरू अनि त्यो तरकारीहरू होइन। अनि के भन्छ, हाम्रो यहाँ मतलब अङ्कलहरू पनि कोही कोही हुनुहुन्छ क्या भेजिटेरियन, मासु नखाने मान्छे। अनि उनीहरूको लागि चाहिँ पनिरहरू बनिरहेको छ, अनि मासुहरू बनिरहेको छ, खिरहरू बनिरहेको छ कि मतलब मासु खाने मान्छेलाई मासु, नखाने मान्छेलाई खिरहरू, पनिरहरू, ए वाइन टाइन जेसुकै। लागि प्याज हेर्नु सक्नुहुन्छ यति टक्क लगाएर। अनि यहाँ चाहिँ के भन्छ यो थाहा भएन, यो के हो, यो
लसुन।
के लसुन।
लसुन।
चुलोमा मस्त लगाएर के भन्छ आगो बालेर चाहिँ मस्त देशी स्टाइलमा के मासु पकाएर मस्त तरिका चाहिँ। यो चाहिँ मेरो लागि हो रेडबुल चार पाँचवटा एक कार्टुन ल्याएको थिएँ, अब यो कति पाँचवटा कि छवटा त्यहाँ छ, खै कति त्यो थाहा भएन। यो चाहिँ मिठाई मैले पुरै सकाइदिएँ, मेरो लागि थियो कि खासमा, म मासु खान्न नि त, त्यही भएर। अनि मेरो लागि मैले खासमा आफ्नै लागि ल्याएको, अनि सब सकाइदिएको। अब पछि गएर फेरि ल्याउनु पर्छ होइन, अरूको लागि पनि चाहियो नि मिठाईहरू। अनि त्यही अब सबैजना आउँछ होला 10-11 बजीतिर, भर्खर त कति 10 बजेर छ, 12-1 बजीतिर सब आउँछ होला। अब हेरौँ कति बेला आउँछ। अब होली स्टार्ट भइसक्यो भनौँ न होइन, सबैजना बच्चाहरू पुरै होली खेलेछ। एउटा त पछाडि गीत बजेर चाहिँ डेकमा जस्तो बेसी गरेर भिडियो बनाउँदा पनि पुरै साउन्ड आएको छ कि भिडियोमा, अनि त्यही भएर। अनि अहिले चाहिँ आगो बालिसक्यो टक्क लगाएर। यसो हो नि त, यसो हो कि मतलब मासु त के भन्छ अरे त्यो ग्यासमा पनि बन्छ, तर ग्यासमा बनाउँदाखेरि पुरै काँचो हुन्छ नि त, अनि टेस्ट पनि आउँदैन त्यस्तो, टेस्ट त आउँछ तर त्यस्तो साह्रो आउँदैन। अनि यो के भन्छ अरे आगोमा मतलब चुलोमा पकाउँदाखेरि पुरै राम्रोसँग मतलब पाक्छ नि त, अनि पाक्छ अनि पुरै हल्का राम्रो तरिकाले पाक्छ, अनि खाना पनि मतलब मजा आउँछ। मैले त खाँदिनँ त्यो पनि भन्दैछु होइन। त्यही हो, अब यहाँ आगो सागो बलिसक्यो, हेर्न सक्नु। आगो बलिसक्यो होइन, अब यहाँ यस्तरी गरेर आगो बाल्नुपर्छ। अब यहाँ आगो बालिसक्यो, यहाँ हेर्न सक्नुहुन्छ। मैले यहाँ मासु पकाउनु रेडी गर्नुभएछ। अनि त्यही हजुरले सोचिराख्यो होला पुरै यहाँ चुलो देखाइरहेको छ के देखायो, मलाई त्यस्तो केही मतलब लाग्दैन। अब जे छ त्यही हेराउनु पऱ्यो होइन, त्यो फेक पर्सनालिटी देखाएर केही फाइदा छैन, जे हो अब त्यही हेराउनु पऱ्यो, त्यो फेक हेराउनु केही बानी छैन क्या, त्यही भएर जे हो म त त्यही हेराइदिन्छु। आगोमा मासु पाकेर छ, अब सबको घरमा चुलोमै आगो मतलब मासु पाक्छ होला, नपाक्ने भने होइन क्यारे। अब यहाँ कराई बसालिसक्यो, हेर्नु सक्नुहुन्छ। अब सबलाई ह्याप्पी होली, मतलब राम्रोसँग होली खेल्नु, धेरै पानी नउत्यो गर्नु, चिसो लाग्छ होला होइन। अनि कलर चाहिँ त्यो पर्मानेन्ट कलर कसैको गालाहरूमा मुखहरूमा नलाइदिनु होला, किनकि कलर पर्मानेन्ट लगाएपछि त्यो छिटो जाँदैन नि त, अनि फेस पनि ड्यामेज हुन्छ होइन। त्यही भएर होली खेल्नु राम्रोसँग, अब वर्षमा एकचोटि आउँछ, खेल्नै पऱ्यो होइन होली, त्यो पनि हो अब होइन त। सब मतलब पुरै देखाउँछु कि कसरी कसरी मासु पकाउँछ भनेर। मम्मीले यहाँ देशी स्टाइलमा मासु पकाउनु लाग्छ कि आज, पहिला पनि त्यस्तै पकाउँथ्यो तर आज हल्का छुट्टै टाइपमा क्या, त्यही देखा। अब मासु पकाएको हेर्नुहुन्छ, अब सबले सोचे मासु पकाएको हेरेर छ, सो अफ गरिरहेको छ, त्यस्तो केही होइन होइन, जे हो त्यही देखाएको मैले, त्यस्तो केही नसोच्नु होला कृपया गरेर। यहाँ तेल बसालिसक्यो होइन त्यो मासुको लागि, खै अब के गर्नु छ थाहा छैन मलाई। के भन्छ मैले त्यो मासु बनाएको भिडियो चाहिँ बनाउनु पाइनँ, किनकि म सुतिसकेको थिएँ नि त, त्यसको लागि चाहिँ I'm really sorry for that होइन। अहिले सब बितिसक्यो होइन, अलि सन्चो भएन कि मलाई, खै किन हो किन। धारामा जानु लाग्यो होइन, मुख सुक धुन फ्रेस हुन, किनकि होली पनि गयो नि त अब। अनि फेस्टिभल आउँछ जान्छ, सेलिब्रेट गरिन्छ होइन, मतलब भयो अब होली सोली सेलिब्रेट, अब आफ्नो लक्ष्य गन्तव्यतिर त लाग्नु पऱ्यो नि होइन। अब फेस्टिभल भनेको आइरहेको छ, समय भनेको कसैलाई कुर्दैन होइन। मैले त लास्टमा सन्चो भएन कि पुरै आँखा दुखिरहेको छ यार मेरो। गाउँको धारा मतलब यसमा पानी लास्टै राम्रो आउँछ नि त। धारामा आएको छु मुख धुन त पुरै यहाँ कपालै कपाल पुरै हेर्न सक्नुहुन्छ अबिरले। लास्ट आज खै के हो त्यो सन्चो भएन क्या। म यहाँ धारामा मुख धुन आएको होइन, मलाई सन्चो छैन क्या, अनि त्यही भएर क्यामेरा के हो त्यस्तो। खै आज होली त्यस्तो केही भएको छैन यार, कलर त त्यो पनि त्यति खेलेन र पनि खै के हो, आँखा रातो भएको छ पुरै।
नेपाली मुस्लिमहरू होइन। मजाले मुखसुख सब धोइसकेर, मुखसुख सब धोइसक्यो, फ्रेस हुनु पर्यो नि त। अब होली गइसक्यो अनि फ्रेस हुनु पऱ्यो। त्यसमा अब कपडा सपडा चेन्ज गरेर पुरै कपडा हालत यस्तो भएको छ, बेस्टको हालत। अब यसो चेन्ज गरेर अनि खानासाना खाएर त्यही होइन। पहिला पहिला चाहिँ लास्टै लाज लाग्थ्यो नि त अरूको अगाडि यसरी मोबाइल लिएर भिडियो बनाउन, के सोच्छ मान्छेले होइन। तर अहिले अब खासै त्यस्तो लाग्दैन, किनकि बानी भइसकेको छ नि त। अब त्यस्तो मतलब भिडमा त हल्का लागिहाल्छ, तर अब यसो आफ्नो घरको फ्यामिलीको अगाडि, मम्मी मतलब दिदीहरूको अगाडि अनि रिलेटिभहरूको अगाडि त्यस्तो खासै मलाई केही लाज लाग्दैन। पहिला लाग्थ्यो नि त, किनकि यसरी मोबाइल समातेर यसरी भिडियो बनाएर अनि युट्युबमा पोस्ट गरेर मान्छेले के सोचिरहेको, के गरिरहेको होला, यो मोबाइलमा भिडियो बनाएर यस्तो पागल भयो जस्तो मतलब भन्छ नि सबैले, सोध्छ नि त सबको दिमागमा के चल्छ के चल्दैन होइन, त्यस्तै भन्छ नि त मान्छेहरूले। अनि त्यस्तै अब पहिला यस्तो अब अरूले जेसुकै सोचोस् होइन, हामीले आफ्नो काम गरेछ, केही नराम्रो काम गरेको होइन, जस्ट भिडियो बनाएर पोस्ट गरेको त्यस्तै गरेको होइन, त्यही हो अब। अनि अब सबैजना राम्रोसँग बस्नु होला, राम्रोसँग बस्नु, केयर गर्नु होइन आफ्नो, त्यही अब त्यही भन्न चाहन्छु। मैले के भनेको बुझ्नु होला अब। अनि मेरो साथी जो जसले मतलब भिडियो हेर्नुहुन्छ नि, उहाँलाई एकदम धन्यवाद है, मेरो भिडियो हेरिदिएकोमा, सपोर्ट गरिदिएकोमा, लाइक गरिदिएकोमा, कमेन्ट गरिदिएकोमा हजुरहरूलाई एकदम एकदम धन्यवाद छ होइन, मेरो भिडियोहरू सपोर्ट गरिदिएकोमा। त्यही हो गाइस होइन। अनि अब त होली बितिसक्यो होइन, मतलब गइसक्यो, 2 दिन थियो होली, हिजो अनि आज हिजो आज थियो होली गयो, अब होली गयो, अब थाहा छैन कुन फेस्टिभल आउँछ। अनि मेरो घर चाहिँ पछाडि हेर्न सक्नुहुन्छ। अनि साँच्चै मेरो घर चाहिँ अहिले कलर भएको छैन, किनकि मतलब कलर त सब किनिराखेको छ, तर कलर चाहिँ भएको छैन भनौँ न होइन, किनकि अब ड्याडी जानुभयो नि त, अनि ड्याडी नभएपछि त कलर कसरी हुन्छ, किनकि त्यो एकजना चाहियो, मतलब घरको प्यारेन्ट्स ठुलो मतलब मान्छेहरू, मम्मी हुन्छ तर मम्मीलाई थाहा आइडिया छैन नि त कसरी कलर गर्ने होइन, ड्याडीलाई थाहा हुन्छ नि त यस्तो यस्तो। अनि त्यही भएर हेर्न सक्नुहुन्छ मेरो घर यस्तो छ। अनि म चाहिँ यस्तो भन्छु होइन, मेरो यहाँ यस्तो छ, मलाई यो केही लाज लाग्दैन यो सब देखाउन, मलाई मतलब केही हुँदैन, आफ्नो घर जस्तो छ त्यही हेराउन मलाई मन पनि लाग्छ। अरूको जस्तो अब हुन्छ नि यस्तो घर मतलब कलर नभएको घर हेराउन, यस्तो यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ, मेरो नेचुरल हो कि यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ लगाएको कारण, यो चाहिँ किन लगाएको भन्नाले कुकुरहरू नपसोस्, अरूको त्यो बाख्राहरू खसेर नपसोस्, यो नोक्सान नगरिदोस् होइन, यस्तो त्यही भएर मलाई मतलब लाग्दैन, जे हो त्यो देखाइदिन्छु होइन, फेक किन हेराउने, मतलब जे छ आफ्नो रियल पर्सनालिटी हेराउने होइन, त्यही भन्न चाहन्छु अब। अनि त्यही अब भन्छु एकदम मतलब केयर गर्नु आफ्नो होइन, राम्रोसँग बस्नु, त्यही भन्छु होइन।
उता बस्नुपर्ने हो।
सानो लगायो, सानो नुहाइ धुवाइ गरिसक्यो।
म यहाँ बोलिरहेको छु।
रातो पहेँलो सबै चोखा फेरि।
तिमीहरू खसी कहाँ
यो त त्यत्रो उहाँ काटेको थियो कि गोविन्द अङ्कल छोरा माइला सानो सानो थियो खसी, सानो तेलहरू बोसोहरू थिएन, सानो
ए राम्रो है। लगाइदिनु पर्छ।
परिहाल्छ नि तपाईँ, नलाग्दा पनि केही हुँदैन।
ल मैले लगाइसकेँ नि।
आँखा तल हेर नानी,
म त ए आमा आमा आमा
पैसा त तिर्नु
म त हेर्नु पाउने, म त किन किन लगाइसकेँ, म त एउटा टिको मात्रै लगाइदिन्छु।
आइज बाबु। बाबु दिदी फोटो
ल
बनाइरहेको छु।
यता आइज सोध्नु भने सानो
नानी फोटो हेर, मैले मोबाइल यहाँ गयो नि।
यसले छेकिदियो, हट्नु भाइ।
लगाइदिन्छ नि। यता आइज। ह्याप्पी होली, भोट हाल्ने होली भन् बुवालाई।
ह्याप्पी होली। नानी
आइज नानी, आइज त तँलाई।
नानी भोट केमा दिने? केमा दिने रे?
बिस्तारै भन्दै।
अब आजको लागि भिडियो चाहिँ यति नै होइन।
अनि सबैजना मतलब सोचिरहेको होला दिनकै एउटै भिडियो बनाउँछ यताउता। यसो नि त अब फर्स्ट फर्स्ट सुरुले सोचेको जसरी भिडियो बनाउन सक्दैन, सबले बिस्तारै बिस्तारै सिक्दै जान्छ। आज यो सिकिन्छ, भोलि त्यो सिकिन्छ, भोलि भिडियो एडिटिङ गर्न सिकिन्छ, भोलि राम्रो कन्टेन्ट बनाउन सिकिन्छ होइन। सबले बिस्तारै बिस्तारै जो जो मतलब माथि माथि मतलब सानैदेखि ठुलो मतलब भन्न खोजेको कि जो मतलब जसरी रतन दाईहरू अनि अनिल सुनार दाईहरू अनि एमआरबी दाईहरू होइन, जस्तो तिनीहरूले पनि मतलब उहाँहरूले पनि त बिस्तारै मतलब सानै मतलब लेभलदेखि सिक्दै गएको, हामी पनि अब सिक्दै जाऊँ न त होइन। जस्तै अब सोचेको जस्तो कन्टेन्ट मतलब बन्न सक्दैन, मतलब भिडियो हुन सक्दैन कि। अब भन्न खोजेको त्यही हो, अब बिस्तारै बिस्तारै राम्रो गर्दै जाने होइन। अब त्यही हो होइन। आजको चाहिँ भिडियो यति नै भयो। अब यसो भने त म होली मतलब रङसङ लाएँ अनि खाएँ अनि सुतेँ कि सिधै। लास्ट बिहानमा 5 बजे उठेर मतलब आज धेरै काम थियो कि, धेरै सामान पनि ल्याउनु थियो, अनि त्यही भएर बिहान नै उठेको नि त। निन्द्रा पनि पुगेन हिजो, झन् लाइन गएर कति 11-12 बजीतिर सुतेको, गर्मी भएर पुरै माथि थियो नि त छतमा, मोबाइल चलाइरहेको थिएँ नि, त्यही भएर निन्द्रा पुरै सुतेँ कि, खानासाना खाएँ सुतेँ। अनि त्यही हो, भिडियोलाई सपोर्ट गरिदिनु होला एकदम होइन, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। बिस्तारै बिस्तारै सिक्दै राम्रै गर्दै जाने हो नि त, सोचेको जस्तो एक्कासी त हुँदैन नि, बिस्तारै बिस्तारै राम्रै गर्दै जाने हो। अनि फेरि पनि सबैलाई ह्याप्पी होली होइन। अब होली त सकिसक्यो, अब आफ्नो गन्तव्यतिर लक्ष्यतिर होइन लाग्नुपर्छ होइन। त्यही हो, अब भिडियोलाई एकदम सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। आजको लागि भिडियो यति नै।